सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट जय गोर्खा भन्दै म आज हाम्रो विशेष एउटा मालीधुरामा पार्टीको सेन्ट्रल कमिटीको अध्यक्षतामा, सेन्ट्रल कमिटीको अगुवाईमा एउटा सबै तराई डुवर्स पहाडका तिनटै भेगहरू लिएर एउटा साङ्गठनिक मिटिङ गरियो र यो चुनाव सम्बन्धी नै थियो विशेष गरी, किन तपाईँको विगत 26 तारिकको दिन जुन चाहिँ code of conduct, model code of conduct चालु भयो, लाग्यो, त्यसले गर्दाखेरि। र आज हाम्रो विशेष मिटिङमा छलफल चाहिँ के हो भन्दाखेरि अब इलेक्सनमा प्रतिस्पर्धा गर्नु, पार्टिसिपेट गर्नु र इलेक्सनलाई एकदमै निपुणतासित सक्सेस गर्नुको लागि हामीलाई यहाँ चिफ कोअर्डिनेटरको खाँचो हुन्छ र आज हाम्रो विशेष इलेक्सन चिफ कोअर्डिनेटर हाम्रा कालिम्पोङबाट शुभ प्रधानज्यू, जो चाहिँ हाम्रो डिस्ट्रिक्टका सेक्रेटरी पनि हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका, उहाँहरूलाई चाहिँ चिफ कोअर्डिनेटर घोषित गरिएको छ। र यस्तै प्रकारले त्यहाँदेखि उता चाहिँ अब उहाँहरूले अब एउटा टिम बनाएर दार्जिलिङको एउटा टिम, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स सबै सम्पूर्ण भाँडो उहाँलाई दिएकोले गर्दा अब त्यही प्रकारले हुनेछ।
भन्नुको मतलब आउँदो विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा एक अब विनय खेमा ए विमल खेमाले आफ्नो उम्मेदवार तिनैवटा सिटमा आफ्नै दिनुहुन्छ।
हजुर, यो त हाम्रो पहिल्यैदेखि नै राखेको दाबी हो होइन। यो हाम्रो एउटा जुन चाहिँ स्टेट गभर्मेन्टसित मिलेको हाम्रो एउटा इलेक्ट्रो अलायन्स हो र यो अलायन्स हामीले मिल्नुको मूल कारण नै हाम्रो क्षेत्रीय पार्टी र क्षेत्रीय मुद्दाहरूलाई हामी अलग्गै नै र हामी आफ्नै गर्नेछौँ भनेर हामीले पहिलादेखि भनेर आएको कुरा हो। तर यसमा अब भनौँ एकदम जबरजस्ती अन्यलतामा हाल्ने कुराहरू र मिसअन्डरस्ट्यान्डिङ क्रिएट गराउने स्टेटसितको चाहिँ भयङ्कर कोसिस चाहिँ भयो, षड्यन्त्र भयो। तर हामी अहिले पनि त्यही भन्छौँ, हाम्रो पहाड तिनवटा र पहाडको तिनवटा सिट बाहेक पनि अरू कतिवटा सिटमा पनि हाम्रो उम्मेदवार हुने सम्भावना छ र यो चाहिँ अब अध्यक्षले नै यसको घोषणा गर्नुहुन्छ, विस्तृत जानकारी दिनुहुन्छ। र तर तराईमा चाहिँ अब हामीले तराई डुवर्समा चाहिँ बेसी भाग चाहिँ स्टेट गभर्मेन्टलाई नै, हाम्रो टिएमसी पार्टीको अलायन्सहरूलाई नै हामी सघाउनेछौँ।
विगत केही दिन अघि एउटा सोसियल भाइरल भएको थियो, सोसियल मिडियामा भाइरल भएको थियो, जसमा चाहिँ विमल खेमाले कालिम्पोङमा र विनय अनि खेमाले कालिम्पोङ अनि विमल खेमाले कालिम्पोङमा अनि दार्जिलिङ अनि खरसाङबाट चाहिँ विनय खेमाले चाहिँ आफ्नो उम्मेदवार दिने, त्यो विषयमा के छ तपाईँको राय? के त्यो सत्य थियो?
हेर्नुहोस्, भाइरल या अनुमान भनेको कसैले पनि लगाउन सक्छ होइन, त्यसको कुनै तथ्य हुँदैन, त्यसको कुनै एभिडेन्स हुँदैन, त्यसमा कुनै एउटा ठोस आधार हुँदैन। त्यो भाइरल भनेको चिज भाइरलै हो। र हाम्रो पार्टी, हामी गोर्खा जनमुक्ति मोर्चाको चाहिँ हाम्रो आफ्नै क्यान्डिडेट हुन्छ र हामी हाम्रो क्षेत्रीय पार्टी र क्षेत्रीय मुद्दा नै बचाऊ र यो राष्ट्रिय पार्टीहरूलाई हटाऊ, जुन प्रकारको हामीलाई ठग्ने, जोत्ने, हामीलाई यस्तो प्रकारको एकदमै नराम्रो प्रकारको दृष्टिकोणमा भविष्यमा पनि एकदमै गोर्खाहरूप्रतिको इमान्दार नभएको राष्ट्रिय पार्टीलाई हटाउने र क्षेत्रीय पार्टी बचाउने मुद्दाहरूमा नै हामीले हाम्रो क्यान्डिडेटहरू हुन्छ भनेर पहिला नै हामीले स्टेट गभर्मेन्टसित पहिला नै गरेको हो। यो कुराहरू विशेष हामीले राखेका हौँ। र यसमा अब विनय तामाङ टूले के गर्छ, टुकाहरूले के गर्छ भन्ने त्यो उहाँहरूको आफ्नो पार्टीको उनीहरूको आफ्नै एउटा टेक र सिद्धान्तहरू होला र उहाँहरूको डिसिजनमा हामीलाई भन्नुपर्ने केही पनि छैन, हाम्रो आफ्नै नै हुन्छ। यसमा कसैले सघाउनु चाहन्छ हामीलाई भनेपछि त्यसको लागि एकदमै हामीलाई welcome छ, हामीलाई भन्नु केही पनि छैन है। तर त्यो चाहिँ अब हाम्रोसितको चाहिँ गठबन्धन त्यस्तोहरू चाहिँ अहिलेसम्मको चाहिँ त्यस्तो केही पनि छैन।
किनकि अब विधानसभा चुनावलाई लिएर 2017 सालमा अब जुन चाहिँ विनय खेमाले समर्थन जनायो, त्यस्तै प्रकारले 2021 चुनाव अघि विमल खेमाले पनि भनिसकेको छ, जसमा चाहिँ ममता ब्यानर्जीलाई नै सघाउने, अब तपाईँको मुख्यमन्त्रीको रूपमा हेर्ने उहाँले 21 अक्टोबरको दिन घोषणा पनि गर्नुभएको थियो। र त्यसै सन्दर्भमा अब के कस्तो रहनेछ? अब तपाईँहरू के मञ्च सेयर गर्नुहुन्छ?
अब यस्तो हुन्छ, तपाईँको कुरा कम्प्लिट पनि गर्नु पर्दैन, मैले बुझिसकेँ, किन भन्दाखेरि यो कुरा बारम्बार रिपिट भएको कुराहरू हो।
किनभने दुवै पार्टी एउटा नै हो।
र म यसमा चाहिँ के भन्छु भन्दाखेरि 17मा टुकोहरूले गभर्मेन्टसित मिल्नु त्यो उहाँहरूको आफ्नो व्यक्तिगत स्वार्थ थियो, इगो प्रब्लम थियो, हाइली एम्बिसियस प्रब्लम थियो र उहाँहरूले पार्टीलाई छुट्याएर भत्काएर आफ्नो अलग बनाएर र यसरी घातक एउटा आन्दोलनलाई मुद्दालाई बेचेर बिगारेर र गोर्खाल्यान्डको डिमान्डलाई चाहिँ फुल स्टप लगाएर र फर्दर त्यसलाई रेस नगरेर भएको 17को विनय खेमा जुन चाहिँ तपाईँले टुको कुरा गर्नुहुन्छ र जुन चाहिँ अक्टोबर 21को जुन चाहिँ हाम्रो पार्टीले एउटा स्टेटसित जुन चाहिँ एउटा इलेक्ट्रो अलायन्स गरेर जुन प्रकारको कतिवटा टर्म्स एन्ड कन्डिसन राखेर because of Bimal Gurung चाहिँ एउटा गोर्खाको लिडर हो र यो विमल गुरुङले चाहिँ खालि तिनवटाको सिट होइन, तराई डुवर्स र सम्पूर्ण भेगभरि छरिएर बसेको गोर्खाहरूको लिडर हो भनेर चाहिँ जुन चाहिँ उहाँको एउटा भ्याल्यु र जुन प्रकारको यो बीजेपीको विस्तारवादी पार्टीले जुन प्रकारको एउटा ग्रहण लगाउने र जुन प्रकारको मान्छेलाई 2 रुपियाँ किलोको चामल दियो भनेर भुल्याउने, लट्याउने र हामीलाई एनआरसीतिर खेदाउने, जुन चाहिँ मेचीको बगरतिर खेदाउने जुन प्रकारको षड्यन्त्र जुन चाहिँ आसामको जस्तो गरिरहेको छ 2 लाख बेसीलाई, त्यस्तो प्रकारको पार्टीलाई चाहिँ यस्तो प्रकारले गर्नु हुँदैन भनेर जुन चाहिँ स्टेट पनि एकदम कन्सर्न भएर सिरियस भएर र गोर्खा जनमुक्ति मोर्चासित विमल खेमासित अलायन्स गरेर एउटा इलेक्ट्रो अलायन्स गरेर र उहाँलाई अलायन्स गरेपछि हामीहरू पहाडसित सँगसँगै तराई डुवर्सका पनि निकै सिटहरूसितको हामीलाई सघाउ हुन्छ भनेर हामीले एउटा त्यो मुद्दालाई राखेर मुद्दा सँगसँगै गरेर चाहिँ हामी एउटा अन्डरस्ट्यान्डिङमा आएको एउटा अहिलेको समीकरण हेरेर चाहिँ हामीले बीजेपी अब एकदमै भविष्यको लागि घातक हुन्छ, जुन प्रकारको हामीलाई अहिलेसम्म एउटा काँटी पनि दिएन है, 11,000 गोष्ठी उनीहरूले नै छुट्टै दिन्छु, आफै लैजाऊ, जहिले लाँदा पनि हुन्छ, इलेक्सन अगाडि दिन्छौ भनेर उहाँहरूकै ठुल्ठुलो एकदम नेताहरूले भनेपछि मिनिस्टर लेभलको क्याबिनेट लेभलको मिनिस्टरहरूले भनिसकेपछि पनि नपाउने पार्टीलाई हराउनुको लागि हामीले एउटा इलेक्ट्रो अलायन्स गरेको हो। त्यसले गर्दाखेरि हामीलाई 17सित र 2सित चाहिँ जोड्नु चाहिँ कुनै हालतले पनि तपाईँहरूलाई अलिकति यो उचित चाहिँ हुँदैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
भन्नुको मतलब तपाईँहरूले मञ्च सेयर गर्नु हुँदैन।
हेर्नुहोस्, मञ्च सेयर अब इलेक्सन भर्खर भर्खरै मोडल कोड अफ कन्डक्ट लागेको छ र अब यसमा सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। को पार्टीले आफ्नो इन्डिपेन्डेन्ट उठाउँछ कि आफ्नो झन्डामा उठाउँछ कि त्यो अब उहाँहरूको आफ्नै हुन्छ होइन। र कसैले हामीलाई सघायो भने त्यसको लागि हामीलाई welcome छ, हामी बारम्बार भन्दैछौँ होइन। तर हामी चाहिँ हाम्रो आफ्नै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा नै हाम्रै क्षेत्रीय पार्टी हाम्रै क्यान्डिडेटलाई नै हामी हाम्रै बलबुतामा नै उठाउने र जिताउने हामी एउटा कटिबद्धता राख्छौँ। त्यसमा गोर्खाको एउटा विमल गुरुङज्यूको जुन चाहिँ अहिलेसम्मको then, अहिलेसम्मको समर्पित भाव जातिप्रतिको मुद्दाप्रतिको देखेर कसैले हामीलाई मञ्चमा आउनु र सेयर गर्नु र साझा गरेर हामीलाई सघाउ पुऱ्याउँछ भने हामीलाई त्यसमा हार्डली welcome गर्छौँ हामी उहाँहरूलाई।
त्यसै भनेपछि तपाईँहरूले आफ्नो उम्मेदवार उठाउँछ भने तपाईँहरूको मुद्दा चाहिँ के रहनेछ यसपालि चुनावमा पहाडवासीको लागि?
हामीलाई त अहिले फिलहाल त मुद्दा त के रहनेछ भन्दाखेरि बीजेपीको भुलभुलैयामा लाग्नु हुँदैन र जुन प्रकारको भविष्यमा चाहिँ मैले भनिहालेँ, मैले पहिला पनि बारम्बार भनेको कि अब चाहिँ अगोर्खा प्लेन्सको नयाँ पार्टीलाई लिएर आउनु चाहिँ दार्जिलिङमा फेरि फेरि हामीले पाँचौँ चरणको आन्दोलन गर्नु मात्रै हुन्छ। गोर्खाल्यान्डको मुद्दा 11 tribal community, Gorkha 11 tribal community बुझाउनु मात्रै हुन्छ। र सबसे ठुलो कुरा चाहिँ हाम्रो मुद्दा चाहिँ जुन चाहिँ स्टेटमा चाहिँ बीजेपी आयो भने जुन प्रकारको आसामको गति हुन्छ नि, जुन चाहिँ आसाममा हाम्रो गोर्खाहरूको गति भयो, एनआरसी लागू भएर 2 लाख गोर्खा उहाँहरूलाई एउटा डिटेन्सनमा राखेर अहिलेसम्ममा छुट्याउने काम गरे नि, त्यो गति चाहिँ हाम्रो दार्जिलिङको चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो मूल मुद्दा त त्यो पनि हुन्छ। र साथसाथै जुन चाहिँ ठगेको हामीलाई अहिलेसम्ममा गरेको त्यस्तो थुप्रै थुप्रैहरू छ मुद्दाहरू हामीलाई, त्यसले गर्दाखेरि हामीलाई मुद्दाको चाहिँ खाँचो हुँदैन।
3 वर्ष तिनवटा अब कन्टिन्यू अब एमपीलाई साथसाथै बाई इलेक्सनमा पनि विमल गुरुङज्यूले सहयोग गर्नुभयो बीजेपीलाई, तर यस पार्टी उहाँ बीजेपीलाई छोडेर टिएमसीलाई समर्थन गर्नुभएको छ। यसपालि चुनौती कस्तो रहनेछ बीजेपीसँग तपाईँहरूको?
हेर्नुहोस् है, चुनौती बीजेपीसित होइन, बीजेपीलाई चाहिँ चुनौती भयो गोर्खा जनमुक्ति मोर्चा अलग हुँदाखेरि। किन भन्दाखेरि चाहिँ जुन प्रकारको एउटा भाव भनौँ, गर्मी भनौँ, घमण्ड भनौँ, जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङजीसितको अलायन्स हुँदा जुन चाहिँ थियो नि, त्यो हेक्री चाहिँ झरेको छ बीजेपीको, जुन चाहिँ तपाईँको एकदमै तराई डुवर्सदेखि लिएर पहाडको जुन चाहिँ सिटहरूमा चाहिँ गुमाउँदैछ। त्यसले गर्दाखेरि हामीलाई केही छैन, हामीलाई त्यस्तो चुनौती बीजेपीलाई हराउनु पर्ने चुनौती केही छैन, किन बुझिसकेको छ मान्छेले, एकदमै डरलाग्दो मान्छेले बीजेपीसितको बीजेपीको नियत देखिसक्यो, नीति देखिसक्यो होइन। हामीसितको एउटा असुरक्षितताको भावना, हामीलाई ठिकै पारेर हामीलाई अहिलेसम्म काहीँ केही पनि नदिने होइन। हाम्रो पार्टीले एकदमै 11 जात गोष्ठी एकदमै दिन्छ भन्ने हामीले 3टा एमपी बनाए पश्चात गोर्खाल्यान्ड र पिपिएस अहिले डिक्लेयर नगरे तापनि 11 जात गोष्ठी चाहिँ एटलिस्ट दिन्छ, जुन चाहिँ हामीलाई भोलिको दिनमा चाहिँ सजिलो हुन्छ हाम्रो पहाडलाई भन्ने थियो, त्योसम्म पनि दिएन। त्यसले गर्दा हामीलाई चुनौती केही पनि छैन।
आउँदो तपाईँहरूको कार्यक्रम के रहनेछ पार्टीको?
भावी प्रोग्रामहरू त अब यही हो। अब हाम्रोमा टाइम कम्ती छ, किन हामी जे जसो भन्यो भने पनि हाम्रो पार्टी भित्राउनु, हामी आउनु र कति किसिमको हाम्रो फर्मेलिटी, हाम्रो कतिवटा किसिमको विस्थापितहरूलाई घर पुर्याउने कामहरूले गर्दा त्यसै पनि हामी बिजी भयौँ। त्यसले गर्दाखेरि हामीलाई यो
विशेष चुनावप्रति चाहिँ तपाईँहरूको चुनावलाई लिएर चाहिँ के कस्तो कार्यक्रमहरू आयोजना गर्नुभएको छ र आज के छलफल भयो त्यस विषयमा?
समय चाहिँ हामीलाई एकदमै अभाव चाहिँ छ होइन। आज त अब हाम्रो यही हो, बुथ कमिटी लेभलको, बुथ लेभलको कमिटी छिटो से छिटो फर्म गर्ने र यस्तै प्रकारले अब हामीहरू वार्ड पशु अभियानहरू गर्ने, समष्टिहरूको उयोहरू गर्ने, इलेक्सनको अब सबै तयारीहरू गर्ने, जुन चाहिँ एक महिनामा अब हाम्रो पार्टीको एउटा क्याम्पेनिङ भन्छ होइन, त्यो जुन चाहिँ एउटा क्याम्पेनिङको टाइम छ हामीलाई 21 तारिकको, ए तपाईँको 23 तारिकसम्म, सायद हामीलाई 17 तारिक इलेक्सन भनेपछि 15 तारिकसम्मको जुन चाहिँ हामीलाई क्याम्पेनिङ डेट हाम्रोमा हातमा छ, त्यसम्ममा हामी क्याम्पेनिङमा नै जोड दिन्छौँ र हामी घर गाउँ, घर घर, टोल टोल गएर हामी यही नै बुझाउने, हाम्रो आधाउधी जनताले त बुझिसकेको छ र पनि अझै बुझाउने नै हाम्रो यही नै कोसिस हुन्छ जनताहरूलाई। अब ठगिने भुलिने राजनीतिदेखि हामीहरू अलिकति माथि गएर जातिलाई र हाम्रो क्षेत्रीय मुद्दालाई र यो एनआरसीदेखि बाँच्नुको लागि हामीले बीजेपीलाई चाहिँ एकदमै जडाबाट उखालेर फ्याँक्नुपर्छ यो जति भएको तराई, डुवर्स र पहाड भेगबाट भन्ने नै म यो निवेदन गर्छु हाम्रो जनताहरूलाई।
पहाडी क्षेत्रबाटै तपाईँहरूको तिनवटा उम्मेदवार दिने पक्कापक्की भइसक्यो है।
हजुर,
तपाईँको विचारमा तिनवटा सम्भावित नामहरू के के हुनसक्छ, को को हुनसक्छ?
होइन, त्यो यो चिज चाहिँ म कुनै हिसाबले पनि एउटा अनुमान लगाएर बोल्नु मैले उचित पनि हुँदैन है। पार्टीले नै अनाउन्स गरेको छैन, पार्टी अध्यक्षले नै अनाउन्स गरेको छैन भनेपछि मैले अनुमान लगाएर बोल्नु एकदमै उचित हुँदैन। यो चाहिँ हाम्रो पार्टीको सिस्टमै छ। हर वर्ष अहिलेसम्म 2007 देखिको जति पनि इलेक्सन हुन्छ हाम्रो अध्यक्षले नै एकदम छलफल गरेर, उहाँले नै सबै विचार गरेर, उहाँले नै उहाँकै मुखारवृन्दबाट नै अनाउन्स हुने गरेको एउटा प्रथा छ र यो डेकोरमलाई चाहिँ हामीले फलो गर्नुपर्छ भनेर म यो मलाई ज्ञान पनि छैन र डिस्क्लोज गर्ने कुरा पनि आउँदैन।
यो के कहिलेसम्ममा चाहिँ सार्वजनिक हुन सकिन्छ?
अब यत्रो त उयो गर्नुभयो, धैर्यता राख्नुभयो, अझै अलिक दिनको धैर्यता राखिदिनुहोस् है। छिटो से छिटो नै अध्यक्षले यसको डिक्लेयर गरिदिनुहुन्छ, नामको डिक्लेयर गरिदिनुहुन्छ। त्यो म तपाईँलाई भोलि पर्सि भन्नु सक्दिनँ, त्यो चाहिँ अब अध्यक्षको व्यस्तता हेरेर सबै चिजको हेरेर उहाँले गर्नुहुन्छ चाँडै।
यसमा के तपाईँको नाम पनि सुन्नमा आइँदैछ कि तपाईँ कतिको तयारी छ?
आम्बो, यो त एक्सेस, यो त आउट अफ ट्र्याकको जस्तो क्वेसन लाग्यो। यसमा कुनै पनि प्रकारको तपाईँले कहाँबाट सुन्नुभयो त्यो चाहिँ अचम्म लाग्ने हो। जहाँसम्ममा चाहिँ मेरो नाम, म आउने, म हुने त्यस्तो केही पनि मलाई ज्ञान छैन। र अगर मेरो व्यक्तिगत तपाईँले विचार जुन चाहिँ सोध्नु हुँदैछ त्यसमा चाहिँ म यति नै भन्न चाहन्छु कि हाम्रो एउटा सिस्टम फलो गरेर हिँड्ने पार्टी हो र यो पार्टीमा यस्तो मुख हुँदा हुँदा नाकबाट पानी खाने पार्टी होइन। र मेरो सिनियरहरू, मेरो दिग्गजहरू पार्टीको थुप्रै थुप्रै हुनुहुन्छ र त्यसोसले गर्दाखेरि पहिला सिनियरहरूको आउनुपर्छ टर्न र सिनियरहरू हुँदा हुँदा हामी त्यस्तो सोच्ने आँट र क्षमता र कुरै पनि आउँदैन, मलाई त्यस्तो लाग्छ।